वास्तुशास्त्र अनुसार घरमा राख्न नहुने 8 चिज। वास्तुशास्त्र अनुसार कतिपय चिजलाई नकारात्मक ऊर्जा पैदा गर्ने र बढाउने मानिन्छ, जसले घरमा कलह, धनको नाश गराउने मानिन्छ। यस्ता चिजलाई घरमा नराख्नु नै राम्रो हुन्छ। कतिपय मानिसले जानकारी नहुँदा यस्ता नकारात्मक ऊर्जा पैदा गर्ने सामग्रीका कारण दुःख पाइरहेका समेत हुन्छन्। के के राख्नु हुँदैन घरमा? 1. भगवान शिवमाथि चढेको देवी कालीको रूप भएको तस्बिर घरमा राख्नु राम्रो मानिँदैन। शिवभन्दा माथि खुट्टो भएको श्यामसान कालीको तस्बिरले घरमा नकारात्मक ऊर्जा पैदा गर्ने वास्तुशास्त्रको भनाइ छ। 2. बन्द भएको घडी तत्काल मर्मत गर्नुहोस् वा बाहिर लगेर राख्नुहोस्। बन्द भएको घडी घरमा राख्दा प्रगतिमा बाधा उत्पन्न हुने वास्तुशास्त्रको भनाइ छ। 3. घरमा देवी देवताको टुटे फुटेको मूर्ति नराख्नुहोस्। यसले घरमा नकारात्मक ऊर्जा पैदा गर्छ र कलह र अशान्ति निम्त्याउँछ। 4. वास्तुशास्त्र भन्छ शिवलिङ्गको पूजा मन्दिरमा गर्नु लाभदायी हुन्छ, तर घरमा शिवलिङ्ग राख्नु राम्रो मानिँदैन। वास्तुको दृष्टिमा शिवलिङ्ग घरमा अनिष्टकारी मानिन्छ। 5. घरमा ऐना, झ्याल वा ढोकाको सिसा फुटेको छ भने तत्काल बदल्नुहोस्। फुटेको सिसाले नकारात्मक ऊर्जा पैदा गर्छ र सम्बन्धमा नकारात्मक असर गर्ने मानिन्छ। यसले गर्दा आयमा बाधा पैदा हुन सक्छ। 6. फुटेका भाँडा वा बिग्रेका विद्युतीय सामान घरमा नराख्नुहोस्। यसले नकारात्मक ऊर्जा पैदा गर्छ। यस्ता बिग्रेका वा फुटेका सामानले घरको सुख शान्तिमा बाधा उत्पन्न गर्ने र धन सम्पत्ति कमाउन समेत बाधा गर्ने विश्वास गरिन्छ। 7. भगवान शिवको नाचिरहेको मूर्ति अर्थात् नटराजको मूर्ति घरमा राख्नु अशुभ मानिन्छ। नटराज शिवको उग्र रूप भएको कारण यसले नकारात्मक ऊर्जा पैदा गर्छ। शिव ताण्डव नृत्य गरेपछि पृथ्वीमा विनाश हुने मानिन्छ। 8. डुब्दै गरेको जहाजको तस्बिर वा मूर्ति घरमा राख्नु अशुभ मानिन्छ। यसले नकारात्मक ऊर्जा पैदा गरेर मानिसको क्षमतामा प्रभाव पर्ने मानिन्छ।